हामी चाहिँ आइपुगिसकेछौँ। कस्तो रमाइलो रहेछ यहाँ पनि। ल हेर्नु न यहाँको सेरो। आइपुग्यौँ कुलेखानी इन्द्र सरोवर साथीहरू। मार्को यतै हो कि तल ओर्लिने हो? लाग्दै गरम लाग्दै हामी ओह्रालो पो रहेछ यहाँबाट। हेलो नमस्ते सबैजनालाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैजनालाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म आज बिहान कति बजे साथीहरू, अहिले 5:30 हुन लाग्यो, म निस्किँदैछु अब भएर। म बिहान बिहानै उठेर चाहिँ आज रेडी भएर म भ्लग सुरु गर्दैछु। गर्दै जानेछु हजुरहरूलाई। म अब एकछिनमा निस्किन्छौँ। अब लगभग लगभग रेडी भइसक्यो हाम्रो चाहिँ। अब पानी पो पर्यो त।
पानी छिटै छ त, बिहानै आइसक्यो एक ताल।
तपाईँले छाता ल्याउनु भयो? मैले चाहिँ छातै बोकेर हो मैले त।
ल्याएछ
हाम्रो चाहिँ यहाँ ग्रुपहरू सबै भेला हुँदैछन्। हाम्रो यात्रा सुरु भयो गाइज। अब म्यामहरू बस्छ यता, अर्को एउटा आउँदैछ अरे। हामी चाहिँ सायद सेकेन्ड बस हुन्छ कि यसमै हुन्छ। यहाँबाट हामी हिँड्न थालेपछि चाहिँ हाम्रो कति यहाँबाट हामी जाने ठाउँमा चाहिँ 80 किलोमिटर टाढा दामन जाँदैछौँ। तर दामन खोइ पुगेला जस्तो चाहिँ छैन है गाइज। आज पानी ओर्लिसकेको छ, छाता नि बोकेको छैन, हिरो नि भएर हिँडेको छौँ। सबजना यता हल्ला खल्ली चल्दैछन् है त। यात्रा सुरु भयो साथीहरू काठमाडौँदेखिको। काठमाडौँदेखि कति 80 किलोमिटर होइन टाढा दामन त्यस्तै छ। हाम्रो यता म्याम हुनुहुन्छ। हेलो हेलो म्याम, एक वर्षपछि फेरि हाम्रो यात्रा होइन त, हाम्रो भेटघाट भयो।
हाम्रो भेटघाट भयो,
आज हामी जाने
एक वर्ष अलि बढी नै होला। चैतमा गएको कि फागुनमा गएको थियो पहिला?
वैशाखमा, वैशाख लास्ट खाडा देवी हो नि।
वैशाखमै हो,
अनि मेरो बाबुको बर्थडेको दिन परेर यहाँ 30 गते परेर कत्रो। यता छन् हाम्रो दोस्ती सबजना, तर धेरै हुनुहुन्छ। यता पनि रहेछ, कता हो कता होइन, अँधेरो न अँधेरो छ। अब हामी यहाँबाट कति बजी पुग्दो रहेछ म हजुरहरूलाई देखाउने छु। त ठिक। आजको यात्रा यस्तो धुमधाम छ साथीहरू। चन्द्रगिरीको उकालो लाग्यौँ साथीहरू हामीहरू। यस्तो छ बाटो।
बिहान चाहिँ म त्यस्तो साह्रै
3 बजे धुवाँ तुवालो वा। हामी चाहिँ आइपुग्यौँ काठमाडौँ र यता मकवानपुरको सिमाना। अब हामी लाग्छौँ दामनतिर। हाम्रो चाहिँ सबजना यात्रीहरू भक्तजनहरू यता हुनुहुन्छ। यतापट्टि दुईटा बस हो सबैजना। यता के हो यो बाबु एडभेन्चर, ए यहाँ पनि रहेछ बस। चाहिँ हजुरहरू पनि आउनुहोला, रमाइलो ठाउँ छ यता। हो र,
हामी सासु बुहारी, मेरो सासूको
हो र। नमस्ते मम्मी। यहाँ मेरो साथीहरूको चाहिँ यसमा नि बस्नु न। म चाहिँ यहाँ क्यामेराम्यान बन्दैछु। यहाँ हेर्नु त, दुई दुईवटा खिचेको छु।
अनि किन नआउनु भएको?
फोटो खिचिदिनु भन्नुभयो उहाँ सासु बुहारीको चाहिँ, अनि त्यही भएर फोटो खिचिरहेको। अब यहाँबाट लाग्छौँ हामी दामनतर्फ। अब कति बजी पुग्छ हामी देखाउनेछौँ हजुरहरूलाई। कति बजे कति घन्टा लाग्यो हाम्रो, 7-8 बज्न लागेछौँ अहिले। सो अब यस्तै हो, रमाइलो दृश्य छन्, हेर्दै जानुहोला, हजुरहरू पनि इन्जोय गर्दै जानुहोला। त्यही हो, हामी यहाँबाट लाग्छौँ दामनतिर, अनि हजुरहरूलाई देखाउनेछौँ काठमाडौँ र यता चाहिँ मकवानपुर जाने बाटो, यता काठमाडौँ।
छौँ यहाँको चाहिँ। आज पानी पर्न पर्न आँटेको छ, तर पानी चाहिँ नपरोस् भन्ने छ।
त्यही अब हामी तल
चित्लाङ है साथीहरू, चित्लाङ आइपुग्यो हामी चाहिँ चित्लाङ। अब हामी यहाँबाट जाँदैछौँ दामनतर्फ। त अघि भनिसकेको छु मैले। हामी चाहिँ चित्लाङ रमाइलो दृष्टि, यो सुन्दर ठाउँ ल हेर्नुहोला। हामी चित्लाङ आइपुग्यो। यो चाहिँ आलुको खेती गर्नुभएको रहेछ, हेर्नु कति राम्रो।
13 वर्षको उमेरमा बिहे गरे। सुन्नु नि, 13 वर्षको उमेरमा बिहे गरे, 10 वर्ष मात्र घटेछ 3 वर्ष। अर्कोचोटि आउँदा 7 वर्ष हुन्छ।
हाम्रो सर। हामी चाहिँ फन्की होटल आइपुग्यौँ, रेस्टुरेन्ट। अब हामी चिया पान गर्दैछौँ यहाँ चित्लाङ होइन त, चित्लाङ रमाइलो ठाउँ। हामी चाहिँ चिया खाएर अब फेरि लाग्यौँ।
बिराला जन्ती जस्तो भन्दै
किन? सबजना बस्न थालिसकेका छौँ हामी, धेरैजना ग्रुप हुनुहुन्छ।
दिदी म छुटेँ है, म जाऊ पछाडि जानु त अनि म
अब हामी बस्छौँ, यहाँबाट लाग्यौँ।
ल पछाडि जाने हो मात्रै।
हाम्रो यहाँ सरले चाहिँ मादल बजाउँदै हुनुहुन्छ।
अलि जोस आउने गीत निकाल्नु चाहिँ भएन यो।
नहिँड यो बाटो। हाम्रो सरले राम्रो एकदम मजाले बजाउनु। कुरा बिर्स्यौ कि मनमै छ, कुरा बिर्स्यौ कि मनमै छ।
ए साथी हुनुहुन्छ साथी
मादल गाइस, मादल बिर्स्यौ कि मनमै छ मनको। हाम्रो चाहिँ लोकदोहोरी चल्दैछ है यतातिर। मनको कुरा बिर्स्यौ कि चाहिँ पालुङ आइपुग्यो है साथीहरू, पालुङ टिस्टुङ। अब हामी पुग्न पुग्न आँट्यौँ, तर पुग्न आँटेर के गर्नु, पानी पर्न लाग्यो। त्यही भएर चाहिँ आजको यात्रा बिजोग यात्रा होला जस्तो छ। अनि दामनदेखि हामी कता कता घुम्छौँ हजुरहरूलाई देखाउनेछु। हुन्छ।
तपाईँ र म खाउँला त्यो है।
हामी आइपुग्यौँ है साथीहरू ऋषेश्वर मन्दिर। हाम्रो यात्रा यहाँसम्मको लागि हो। अब फेरि यहाँबाट चाहिँ सुरु हुन्छौँ। ऋषेश्वर मन्दिर ठ्याक्कै आइपुग्यो। अब यहाँबाट चाहिँ 1 किलोमिटर टाढा जस्तो लाग्छ। अब आधी घन्टामा चाहिँ हामी पुग्छौँ सायद 30 मिनटसम्म, होइन त म्याम?
हो।
कता जानु हजुर? है उल्टो आउँला है।
हामी चाहिँ ठ्याक्कै ऋषेश्वर मन्दिरको गेटमा आइपुग्यौँ। हाम्रो पैदल यात्रा चाहिँ यहाँदेखि सुरु। हामी चाहिँ ऋषेश्वर मन्दिरको गेटबाट प्रवेश भइसकेका छौँ।
हजुरहरूलाई मैले देखाउँदै जानेछु यहाँबाट।
हाम्रो पैदल यात्रा चाहिँ।
अब भन्न चाहिँ आधी घन्टा लाग्छ भन्नुभएको छ सबैजनाले। अनि अब त्यसपछि चाहिँ हामी कति लाग्दो रहेछौँ हामी देखाउँदै जाने। लाग्दै गरौँ लाग्दै हामी। ए ओह्रालो पो रहेछ यहाँबाट। हाम्रो साथी कता पुग्नु सामान किन्नु भएको जस्तो छ।
साथी खै के त्यहाँ किन्न थालिरहेछन्।
ल आउनु है। यहाँबाट चाहिँ ओह्रालो ओर्ल्यौँ साथीहरू, ओह्रालो। खोइ त गीता दिदी,
आउँदैछ नि त्यहाँ पछाडि उभिरहेको थिएँ।
ल हिँड्नु न त, अगाडि अगाडि हिँड्नु ल। हजुर यहाँबाट सुरु। मेरो साथी हराउनु भयो कि यहाँ, त्यही त। यहाँबाट ओह्रालो ओह्रालो होइन त सिस्टर?
पावर ब्याङ्क हजुरको के अरे कस्तो छ?
के अरे मिल्छ मिल्छ हजुर हजुर हजुर।
चेप्टोवाला हो?
त यो मोबाइलमा चाहिँ मिल्दैन, अर्कोमा। वाह यहाँबाट चाहिँ उकालो रहेछ। हजुर फर्स्ट टाइम हो?
हो।
म त आउन त पहिला नै आएको, तर धेरै बच्चामा के। अनि यहाँको चाहिँ यात्रा सुरु यहाँ ऋषेश्वरमा चाहिँ कस्तो भने सबैजना भक्तजनहरू चाहिँ अरू बेला भन्दा पनि उसमा आइपुग्ने बेला यहाँ धेरै जस्तो त के अरे यहाँको चाहिँ मेला ठुलो एकादशी। हेलो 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 हेलो, यहाँको मेला चाहिँ ठुलो एकादशीमा लाग्ने गर्दछ। अनि त्यसपछि अस्ति फागु पूर्णिमा गयो, अनि हामी चाहिँ आज आउँदैछौँ।
पुष्पा हजुर त्यहीँ बस्नु त। पुष्पा आन्टी यता हेर्नु ल।
हेलो पुष्पा दिदी।
ए हामी पनि फिनिसिङ भएको छ। हजुरको त भइसक्यो होइन?
मलाई यति भए पुग्छ, म धेरै औलो भएर
म नि धेरैभन्दा धेरै छिटो बनाउन सकोस्। धेरै त होइन, 2-3 तलाको भए पनि पुग्छ मलाई त।
एकै तलाको भए झनै हुन्छ।
सबजना रमाइलो गर्दै गफ गर्दै हाँस्दै हामी हिँडिरहेछौँ है साथीहरू। यता तलतिर हुनुहुन्छ अनि यता पनि हुनुहुन्छ, अघि पछि सब साथीहरू हुनुहुन्छ। हामी चाहिँ
पछाडि हुनुहुन्छ कि के?
अब लगभग लगभग 10 मिनट भयो होला, हामीलाई अझै पनि 20 मिनट जति लाग्छ होला। मन्दिर आइपुग्न लाग्यो हो कि जस्तो लागिरहेछ। यहाँबाट खिच्ने हो, ल भयो खिचौँ न त। यहाँबाट चाहिँ सुरु कस्तो राम्रो है, कहिले उकालो कहिले ओह्रालो कहिले झर्ना गर्दा गर्दै हो। यता भिडियो खिच्ने भन्दै हुनुहुन्छ यहाँ साथीहरूले। मसिनो मधुर हाम्रो चाहिँ हेर्नु होला। यहाँ चाहिँ यो ऋषेश्वर मन्दिरमा चाहिँ आफूले जे वरदान माग्यो त्यही वरदान चाहिँ प्राप्त हुने भन्ने सबैको भनाइले गर्दा चाहिँ सबैको भनाइ अनुसार जाँदा मलाई पनि मैले पनि त्यही भने। अनि जे आफूले वरदान मागेको त्यो प्राप्त भइसकेपछि पनि मेरो चाहिँ आज पुरा भयो है भनेर चाहिँ फेरि फेरि पनि दर्शनको लागि आइपुग्नुहुन्छ अरे भन्ने सुन हस् लागेको छ भन्ने भनाइ अनुसार चाहिँ यही सुनेको छौँ। अनि पानी पोखरी सब हेर्नु होला। हेलो हेलो, देख्नु भएको छ, देख्नु भएको छ एकदम राम्रोसँग आएको छ। यहाँ सबैजनाले चाहिँ घर बनाएर राख्नु भएको छ आफ्नो आफ्नो। हेर्नु होला यसरी छहरा पहाडा उकालो ओह्रालो गर्दै चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। हामीलाई ऋषेश्वर मन्दिर, यसमा चाहिँ सबै भक्तजनहरू आफूले मागेको वरदान।
हामीहरू चाहिँ वाउ, कति राम्रो। ल हेर्नु होला सबैले। आमा पनि, बुढी आमा मन्दिर पुगेर पनि दर्शन गर्नु भएर पनि फर्किनु भइसकेको। ल हेर्नु होला, हामीले चाहिँ आवाज सुनिसकेको छौँ। ऋषेश्वर मन्दिर मनै आनन्द लाग्ने, कस्तो शान्त ठाउँ, कति ऋषेश्वर महादेव मन्दिर। हाम्रो साथीहरू चाहिँ आधी माथि आउँदै हुनुहुन्छ।
मन्दिरको वरिपरि चाहिँ लुङदुरै लुङदुरले सजाएको मन्दिरमा।
धेरै आनन्द लाग्ने ठाउँ। यहाँ चाहिँ आमा बाजे पूजा गर्दै हुनुहुन्छ। र हेर्नु, वाउ, हेर्नु, हामी चाहिँ आइपुगिसकेछौँ।
होला नि है।
वाउ, कस्तो।
हेर्दै जानुहोला। हामी चाहिँ फर्क्यौँ यहाँ दर्शन गरेर पनि। यता भइसकेको छ है साथीहरू। अब यता यता यत्रो ठाउँ रहेछ होइन, भिडियो खिच्दै गएँ नि थाहा नभए मैले चाहिँ। ल अब ए हो, हामी अब एकैचोटि दामनपछि भेटौँला है त साथीहरू। हाम्रो चाहिँ यहाँ नास्ता सुरु,
तिमी त त्यही गुरु मान्छे, हामीले मान्नु परेन।
सब लाइनमा बस्नु भएको छन्। हेलो हेलो, यताबाट
म चाहिँ लाइनमा नबस्ने मान्छे परेको। टाउका राख्ने कारणै त्यही हो। फेरि फोटो खिच्नेलाई बिर्सिन्छ, अनि फेरि खिच्न थाल्यो भने कसैले खिचिदिइसकेको हुन्छ कि। यहाँ छ नि एउटा सामान।
लाइनमा बस्दै हामी चाहिँ अब मन्दिर पुगेर आइसकेपछि लुकाउनु भएको क्या, उहाँले फेस लुकाउनु भएको हो अरे।
खै हामी चाहिँ आएनौँ।
ए हामी चाहिँ लाइनमा बस्दैछौँ। भोकले हाम्रो पेटले ख्याउ ख्याउ गरेको अवस्था। अनि अब के के खाँदैछौँ हेरौँ। अघि नैको चिया। साथीहरू म चाहिँ अप्ठ्यारो लाग्यो, साथीहरू सबजना उता बसेर खानु भएको छ। यहाँ दिदी र म चाहिँ गाडीभित्र बसेर दिएँ है त दनादन। अब नास्ता पानी सुरु भयो। कसको हो? मेरो हो क्या हो? कस्तो पोखेको हो? भोक लागेको झोकमा कन्छिम पनि भातै हो। के बजाइरहेको कराएर बस्या हो त्यहाँ? ल साथ त्यहाँ साथीहरूले मलाई कराउँदै हुनुहुन्छ, कहाँ गयो होला भनेर।
गाडीमा बसेर खानुहुन्छ हुँदैन साथीहरू, कमेन्ट गर्नु होला। तर म अब खाएँ है त, खाएँ।
नास्ता खाएर अब लाग्यौँ। अब हामी चित्लाङ होइन वज्रबाइक वज्रबारी होइन वज्रबाइक जान्छु होला त्यतैतिर। अब फेरि खानकी हुन्छ होला सायद। त्यहाँबाट फेरि हाम्रो प्रोग्राम बनेको छ कुलेखानीको। हेर्दै जानुहोला, हजुरहरूलाई पनि देखाउँदै जानेछु, रमाइलो गर्नुहोला। यहाँ अन्ताक्षरी चल्दैछन्, गीत नचलेर।
हजुर
भेटौँ शनिबार।
रेशम
फेरि रेशम फिरिरी, डाँडा जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। साथीहरू पानी पर्यो, आजको हाम्रो यात्रा ल हेर्नु यस्तो भइरहेछ, झरी परेर हामी चाहिँ यहाँ बसिरहेछौँ। रोडमा चाहिँ पिच गरिरहनु भएको रहेछ नि, त्यही भएर चाहिँ पिच भएकोले हामी सबै रोकेर बसिरहेछौँ। बाहिर चाहिँ पानी परेर यस्तो भइरहेछ, ल हेर्नु होला। हामी अब वज्रबारी जाने भनेको खोइ अब मन्दिर जाने भने हामी चाहिँ यहाँ वज्रबाराही मन्दिर पनि आइपुग्यो। अब दर्शन गरेर यहाँ पनि पूजासुजा गरेर हामी लाग्छौँ।
तिर गएको
हाम्रो ग्रुप धेरैजना हुनुहुन्छ। कता पुग्नुभयो गीता दिदी?
त्यो होइन, हाम्रो सहकारी रिजु सहकारीबाट गएको।
कस्तो रमाइलो रहेछ यहाँ पनि। ल हेर्नु न यहाँको सेरोफेरो हरिया परिया। हाई गर्नुभएको थियो। ल पानी सिमसिम सिमसिम पानी नि परेर जे होस् मन्दिर पुग्ने पुग्ने बेलामा चाहिँ पानी परेको छैनन् साथीहरू। अनि गाडीमा बस्यो कि पानी पर्ने त्यस्तो भइरहेछ। अनि रमाइलो पनि भइरहेछ। अहिले फर्किने बेलामा नि सिस्टर।
हुन्छ हुन्छ।
हेलो हेलो, हाम्रो म्याम आज हजुर वज्रबाराही मन्दिर छिर्यौँ हामी, फेरि पऱ्यौँ गाइज पानी। ल हेर्नु, अब साथी खोज्नु पर्यो। ल पानी पर्यो है साथीहरू, पानी पर्यो। छाता ल्याउने हाम्रो ग्रुप त पछाडि हुनु, ए पछाडि भनेको त कता को छिर आइपुग्यो त?
म अनि के आउनु पऱ्यो नि त।
ल हिँड्दै गर्नु, म भिडियो बनाउँदैछु कि यहाँ तपाईँको अगाडि अगाडि हिँड्नुभयो भने भिडियो आउँछ। ल है ल है ल है, पानी पर्यो असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो भन्थ्यो। के गर्नु, गीत पनि यस्तो भयो है साथीहरू, पानी पर्यो आज, बिजोग बिजोग के हो?
निकिताको बिजोग बिजोग भएको छ आज,
निकिताको बिजोग भयो आज गाइस, यस्तै हो होइन त म्याम?
हो एकदम बिजोग भएको छ है हाम्रो, पानी परिहाल्यो, रमाइलो पनि भएको छ, सिमसिम पानी कान्छी नानी।
हाम्रो के गर्नु, तर रमाइलो पनि भएको छ होइन? सिमसिम पानी कान्छी नानी
अनि हामी बज्रबारै जाने।
लैजाऊ है ल। अनि दुईटा मन्दिर त भ्याइसक्यो है हामीले।
त्यो मन्दिर आउँदा सिँढी राम्रो रहेछ।
अनि अब दर्शन गर्छ है त साथीहरू। पानी पनि पर्यो, मेरो साथीहरूले छोडेर हिँड्ने भने त बर्बाद जुलाका। कहिलेकाहीँ नेवारी ल्याङ्ग्वेज पनि बोल्नुपर्छ होइन?
जाने भाषै बोल्नुपर्छ, छोड्नै हुँदैन है आफूले जाने भाषा बोल्नलाई।
त्यही त, ल यसो त्यही त छोड्नुहुन्न हो नि। ठ्याक्क दर्शन गरिहालौँ न पूजा। चाहिँ वज्रबाहेक मन्दिर दर्शन गरेर नि सक्यौँ हामीले।
चलाउन नपाउँछ पैसा टिप्न
यसरी त्यो जल पनि रहेछ। वज्रबाही बाराहीको चाहिँ ढुङ्गे धारा वज्रबाराही मन्दिरको पुल। भिजी भिजी है त साथीहरू खिचेको चाहिँ यहाँ। यहाँ सानो बहिनीहरूले चाहिँ गुराँस टिपेर ल्याइदिँदै हुनुहुन्छ। अनि यसो गुराँस टिपेर ल्याइदिनु न नानी भनेको हस् रे। अनि तलै पुग्यो हो कि। अनि बिचरा नानीहरू सानसानो पुन्टीहरू कता भाग्यो भाग्यो भित्र यता जङ्गलतिर छिर्नु भएको थियो। ए नानु, नानी धेरै पर्दैन, आउनुहोस्। Thank you नानु, मेरो लागि लाली गुराँस ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि उनीहरूको भिडियो लिन्छु ल भनेको नाइ लाज लाग्छ अरे नि, त्यही भएर नलिएको। अनि त्यही भएर चाहिँ मैले यो गुराँसको लागि तलसम्म मेहनत गरेर ल्याइदिएको। मेरो त्यो नानीहरू भिडियो लिन्छु ल अन्त नाइ भन्छ। अनि त्यही भएर ठिक्क हामी चाहिँ अहिले मार्खु आइपुग्यौँ। मार्खु घुमघाम, त्यसपछिको मार्खु अब यसो घुमघाम गरेर फर्किन्छौँ। पानी परेको परेकै भएर चाहिँ अलिकति झ्याउ भयो, नभए चाहिँ एकदमै रमाइलो भएको छन्। अनि अब डुङ्गा चलाउने चाहिँ 2 बजीसम्म मात्रै हो कि के भन्दै हुनुहुन्छ, तर हामी चाहिँ एकदमै लेट भइसक्यौँ साथीहरू। त्यही भएर अब यसो आइपुग्छौँ अनि हेर्छौँ, रमाइलो गर्छौँ एकछिन। अब खाना नि खानु जानु छ, फेरि हामी चित्लाङ पुग्नु छ, फर्किनु छ। त्यही भएर चाहिँ अहिले मार्खुमा यसो घुमघाम गरेर फोटोसोटो खिच्नेछौँ। अनि त्यसपछि हामी फर्किनेछौँ। आज त केही पनि खेल्न नि पाएन है दिदी, आज डुङ्गा पनि खेल्न पाउँदैन अनि बोट पनि चढ्न पाइँदैन, डुङ्गा पनि चढ्न पाइँदैन। त्यही भएर चाहिँ
डुङ्गा पनि चढ्न पाएनौँ कि के?
हामी चढ्न पाउँदैन, 2 बजीसम्म मात्रै हो रे। आज 2 बजीसम्म मात्रै हो रे नि त सधैँ। अनि त्यही भएर डुङ्गा चढ्न नि पाएन। अनि त्यही होस्,
कतिजना ग्रुप हुनुहुन्छ अरे तपाईँसँग गाडीमा?
55 जना एकदमै धेरै छौँ हामी, हाम्रो धेरै छन् धेरै। अनि hello hello
Hello hello hello hello hello hi, जाने बेला बाई।
बाई, अहिले अलि बाई गर्ने बेला भएको छैन। अनि
एकदम फास्ट फोटो खिच्ने, दौडिहाल्ने जाने, पानी आयो भने त्यो चिप्लोमा एकदम जाने।
ल सही कुरा हो दिदी, सही कुरा। अब हामी फोटोसोटो खिच्छौँ अनि त्यसपछि फर्किहाल्छौँ साथीहरू, ढिला पनि भइसकेको छ। कति बजी दिदी अहिले? मेरो यहाँ थिच्नु। अनि त्यही भएर चाहिँ पानीले गर्नु गर्यो, तर पनि घुम्यौँ एकदमै। जतिखेर हामी ओर्लिएर चाहिँ भनौँ न मन्दिरतिर दर्शन गर्नुपर्ने यताउति हुने बेलामा चाहिँ 4:45 भइसकेको छ साथीहरू। हामी बल्ल मार्खु आइपुग्दैछौँ। हजुर कहिले खाने हो है। अनि जतिखेर हामी घुम्नको लागि बाहिर ओर्लिन्छौँ त्यतिखेर चाहिँ पानीहरू चाहिँ रोकिरहेछ।
म व्रत मान्न जान सक्दिनँ साथीहरू भोलि। हाई साथीहरू, आज हामी यस्तो छौँ, के गर्नु, घुम्न पनि उमेर चाहिने छ साथीहरू, बुढेसकाललाई चाहिँ नहुने छ।
हाई हाई, बुढेसकाल भन्न मिल्दैन, बुढेसकाल घुम्ने नै।
बुढेसकालमा हो के घुम्ने? के अनि बुढेसकाल हो कपाल। हाम्रो साथीहरूको कुरा सुन्नुभयो होला। मैले साथीहरूलाई भन्दै थिएँ कि हामी जतिखेर मन्दिरमा दर्शन गरेँ अनि त्यतिखेर चाहिँ पानी रोकिने, अनि यहाँ पनि अब फोटोसोटो खिच्छु भने चाहिँ पानी रोकिरहेछ, अनि गाडीमा चढ्यो कि फेरि पानी परिरहेछ होइन त, त्यस्तो भइरहेछ। त्यही भएर चाहिँ हामीलाई रमाइलो पनि भइरहेछ। अनि आज गरिम पनि भएन, म त आज गरिम हुन्छ भनेर चाहिँ पुरा एउटा कुर्तीमा आएको। उहाँ चाहिँ मेरो हस्बेन्डलाई पढाउने टिचर हुनुहुन्छ, उता चस्मा लाउने म्याम चाहिँ। ल त साथीहरू, अब एकछिनमा म हजुरहरूलाई यसो ताल देखाउँछु। इन्द्र सरोवर, कुलेखानी इन्द्र सरोवर। हामी आइपुग्यौँ कुलेखानी इन्द्र सरोवर मार्खु। मार्खु आइपुग्यौँ साथीहरू। मार्खु यतै हो कि तल ओर्लिने हो? तालमा आइपुग्यौँ। चिसो चिसो मौसममा तातो तातो के भने जस्तै भएको छ है। अब फेरि पानी झर्ने होला एकछिनमा, त्यही भएर चाहिँ यसो फोटोसोटो एक दुईवटा खिचिहाल्ने हो। अनि ल यही हो है साथीहरू। यता चाहिँ सिमलाङ भनिन्छ, मलाई चाहिँ थाहा भएको भएर यतिको। इन्द्र सरोवर मार्खु आइपुग्यौँ हामी। ल यतातिर साथीहरू भिडियो खिच्दै हुनुहुन्छ। ल ल ल ल, हामी चाहिँ फर्किसक्यौँ साथीहरू फोटोहरू खिचेर। यहाँ तल साथीहरू चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अब हामी लेट पनि भयो, त्यही भएर हामी अब फर्क्यौँ। अनि चित्लाङ पुगेर खाना खान्छौँ, अनि त्यसपछि घर जान्छौँ। यस्तै हो साथीहरू, आजको मेरो यात्रा यस्तै रह्यो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बाई बाई।